दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 माघ 12 गते नेपालमा जागिर खाएका छन्, अमेरिकामा पीआर लिएका छन् अथवा अमेरिकाको नागरिक बनेका छन् र सिंगापुरमा बैंक खाता खोलेर सिंगापुरका बैंकहरूमा रकम जम्मा गरेका छन्। यी दुईजना कर्मचारी हुन्, सुनिल पौडेल र विकल पौडेल। यी दुवैजना नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, चारजना नेताका प्रिय पात्रहरू हुन् यी दुईजना। यी दुवैजनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समातेको छ, अहिले जेलमा हालेको छ। विशेष अदालतले पनि यिनीहरूलाई छानबिनको लागि 7 दिनसम्म हिरासतमा राख्ने अनुमति दिएको छ। यसरी नेपालका राजनीतिक दलका नेताहरूले भ्रष्टाचारी कर्मचारीहरूलाई किन आश्रय दिइरहेका छन्? किन नेपालका राजनीतिक दलका नेताहरूका लागि भ्रष्टाचारी कर्मचारीहरू प्रिय पात्र बनिरहेका छन्? अनि ती भ्रष्टाचारीहरूले दिएको कमिसन विदेशी ब्याङ्कहरूमा नेपालका राजनीतिक दलका नेताहरूलाई थुपारेर देशको विकासले गति लिने हो, जनताको जीवनस्तर माथि उठाउन सकिने हो। नेताहरूको जीवनस्तर माथि उठिरहेको छ। नेताहरूलाई कुनै चिन्ता छैन। नेताहरूलाई जनताको गरिबीले कुनै समस्या दिँदैन। गाउँ गाउँमा जनता लुटिएका छन्। जनता जति लुटिए पनि नेताहरूलाई कुनै सरोकार देखिएको छैन। यसरी नेताहरू कहिलेसम्म जनताप्रति रमिते भएर बस्ने हो? नेपाली काङ्ग्रेस स्थापना भएको 78 वर्ष भयो। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको पनि 74 वर्ष बित्यो। 78 वर्ष पुरानो नेपाली काङ्ग्रेस, 74 वर्ष पुरानो नेपाल कम्युनिस्ट पार्टी, तर यी दुवै पार्टीहरू जनताका बीचमा किन अलोकप्रिय भइरहेका छन्? किन लोकप्रिय बन्न सकेनन् यी पार्टीहरू? जबसम्म निर्दलीय शासन सत्ता थियो देशमा, राजाको निरङ्कुशता थियो देशमा, प्रेस र अभिव्यक्ति स्वतन्त्रताको अभाव थियो देशमा, त्यो बेलासम्म यी दुवै पार्टीमा जनताको लामबन्दी थियो। जताततै जनता यी दुईटा पार्टीहरूप्रति आकर्षित थिए। यी दुवै पार्टीका नेताहरू प्रत्येक जिल्लाका गाउँ गाउँका जनताका घर घरमा पुगेर बास पाउँथे, गाँस पाउँथे। आफ्नो गाँस काटेर पनि जनताले घर घरमा नेताहरूलाई पाल्ने गरेका हुन्, गाँस खुवाउने गरेका हुन्। तर अहिले लामो समय बितिसक्यो, नेपाली काङ्ग्रेस र नेपालका कम्युनिस्ट नेताहरू सत्तामा छन्। सत्तामा पुगेपछि यी दुवै पार्टीका शीर्ष नेताहरूले जनतालाई बिर्सिदिएका छन्। जनताका घरमा हामीले भात खाएका हौँ, जनताका घरमा हामी सुतेका हौँ, जनताका फाटेका गुन्द्री अहिले पनि फाटेकै अवस्थामा छन्, जनताका फुटेका पानी खाने घैँटा अहिले पनि फुटेकै अवस्थामा छन्। जनताले गुन्द्री र घैँटो पनि फेर्न पाएका छैनन्। तर हामीले विदेशका ब्याङ्कहरूमा डलरका खाता खोलेका छौँ र विदेशी ब्याङ्कमा ढुकुटी जम्मा गरेका छौँ। नेताहरूमा यो खालको मनोदशाले घर गरिरहेको छ, अवस्था यसरी गइरहेको छ। एक वर्ष पुरा भइसकेको छ, 13 महिना सुरु भयो। नेपाल कम्युनिस्ट पार्टीलाई ठुलो आन्दोलनको आँधी हुरीबाट सत्तामा पुर्याएका पुष्पकमल दाहाल प्रचण्ड अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ। यो देशको प्रधानमन्त्री कम्युनिस्ट पार्टीको नेता, त्यो पनि 10 वर्षसम्म जनयुद्ध गरेको पार्टीको नेता छ। तर उसको सबैभन्दा विश्वासपात्र को छ भनेर बुझ्ने हो भने सबैभन्दा विश्वासपात्र आफ्नी छोरीहरू गङ्गा र रेणु, यी दुईजना बाहेक अरू कसैप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास देखिँदैन। अनि यी दुईजनाको घेराबन्दी बाहेक अरू कसैको घेराबन्दी छ भने ती भारदारहरूको घेराबन्दी छ।
पुष्पकमल दाहाल प्रचण्डसँग। अरू पार्टीका कार्यकर्ताहरूको गुनासो व्यापक रूपमा सुनिन्छ, भारदारहरूले प्रचण्डलाई सिद्ध्याए। यसरी नेपाल कम्युनिस्ट पार्टीका नेता बनेर राजनीतिमा लोकप्रिय बनेका पुष्पकमल दाहाल प्रचण्ड भारदारहरूको घेराबन्दीमा परेर आफू सामन्तवादको अन्धानुकरण गरिरहेका छन्। के हो सामन्तवाद भनेको? सामन्तवादलाई यदि प्रचण्डले शब्दमा व्याख्या गर्न चाहने हो भने त्यो सामन्तवादको नाइके अहिले आफू बनिरहेको त छैन कतै? आत्मसमीक्षा गर्नुपर्ने अवस्था प्रचण्डको हकमा सिर्जना भइरहेको छ। तर प्रचण्डका भारदारहरूले सबै ठिक छ हजुर, हजुरको शासन लोकप्रिय छ, जसरी हिजो राजाहरूलाई भारदारहरूले रणभुल्लमा पारेका थिए, जनतामा रामराज्य छ हजुर, जनताले दुधभात खान पाएका छन् भनेर राजालाई भारदारहरूले सुनाइदिएपछि राजालाई पुग्थ्यो। अहिले प्रचण्डको हालत ठिक त्यस्तै भएको छ। 74 वर्ष पुग्यो नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको। 2006 सालमा पुष्पलालले स्थापना गर्नुभएको कम्युनिस्ट पार्टीको उमेर 74 वर्ष अथवा बुढो उमेर भइसक्यो। त बुढो उमेर भइसकेको कम्युनिस्ट पार्टीका नेताहरू कतिपटक सत्तामा पुग्नुभयो, कतिजना कम्युनिस्ट पार्टीका नेताहरू यो देशको प्रधानमन्त्री बन्नुभयो, लेखाजोखा आफै उहाँहरूले गरे पुग्छ। मनमोहन अधिकारी सबभन्दा पहिले प्रधानमन्त्री बन्नुभयो। त्यसपछि कम्युनिस्ट पार्टीको नेताको तर्फबाट दोस्रो प्रधानमन्त्री बन्ने व्यक्ति प्रचण्ड बन्नुभयो। प्रचण्डपछि आलो पालो गरेर माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल, केपी ओली लगातार रूपमा प्रधानमन्त्री बन्दै आउनुभयो। तर देशको निम्ति के दिनुभयो? देशको निम्ति र जनताको निम्ति केही गर्न चाहने हो भने कसैले रोक्दैन भन्ने कुरा राजा महेन्द्रले 2017 सालमा पञ्चायती व्यवस्था लागू गरे, दलहरूमाथि प्रतिबन्ध लगाए र 2028 सालमा उनी निधन भए। 17 सालदेखि 28 सालसम्म 11 वर्ष शासन गर्ने क्रममा राजा महेन्द्रले यो देशको कायापलट गरेका थिए। के बाँकी राखेका थिए राजा महेन्द्रले त्यो बेला? अहिले जनताले जे चाहना गरिरहेका छन्, जुन खालको विश्वास राजनीतिक दलहरूलाई दिएका छन्, जुन खालको विश्वास गरेर आशा र भरोसा गरेका छन्, त्यो नेपालका राजनीतिक दलका नेताहरूले के नबुझेका हुन्? बुझेका हुन् भने किन गर्दैनन् त? जनताको चाहना के छ? देशको आवश्यकता के हो? हामीले हिजो जनताका बीचमा कस्ता खालका सपना बाँडेका थियौँ? हिजो राजाहरूको सामन्तवादी आचरण र आज प्रचण्डको आचरणमा के भिन्नता छ? राजावादी पञ्चहरू हिजो मरिचपान, लोकेन्द्रबहादुर चन्द अथवा सूर्यबहादुर थापा जुनसुकै व्यक्तिहरू बालुवाटारमा बस्दाखेरि बालुवाटारको अवस्था जे थियो त्योभन्दा अहिले प्रचण्ड बालुवाटारमा बस्दाखेरिको अवस्था फरक के छ? भिन्नता के छ? लेखाजोखा यसैबाट गर्ने हो। जनताको पहुँच बालुवाटारमा कतिको सहज छ? जनताको पहुँच सिंहदरबारमा कतिको सहज छ? पञ्चायतकालको निरन्तरता छ कि छैन? सामन्तवादको निरन्तरता छ कि छैन? पुष्पकमल दाहाल प्रचण्डले यति विषयमा आत्मसमीक्षा गर्ने हो भने म भारदारहरूको घेराबन्दीमा फसेछु, मैले मेरी छोरीलाई मात्र विश्वास गरेर राजनीति गर्न हुँदैन, यो भारदारी प्रथा हो। भारदारहरूको बहकाउमा लागेर प्रचण्डले आफ्नी छोरीहरूको घेराबन्दीबाट बाहिरिने र आफ्ना भारदारहरूको घेराबन्दीबाट बाहिरिएर इमान्दार नेता कार्यकर्ताहरूको सम्पर्कमा आउने हो भने आफ्नो शासन जनताको बीचमा पुगेको छ कि छैन, देशको हितमा आफूले केही गर्न सकेको छु कि छैन, त्यो स्पष्ट रूपमा जानकारी पाउन सक्ने अवस्था अहिले पनि विद्यमान छ। तर प्रचण्डबाट त्यो आशा गर्न सकिने अवस्था अब भने समाप्त भइसकेको छ। अब प्रचण्ड नेपाली काङ्ग्रेसको बैशाखी टेकेर सामन्तवादको गन्तव्यतर्फ अग्रसर भइरहनु भएको छ। भारदारहरूको घेराबन्दीबाट उहाँ अब मुक्त हुने अवस्था छैन। के यसै गरी नेपालको कम्युनिस्ट आन्दोलन जनताको बीचमा पुग्ने हो? के यसै गरी देशको विकासको गति अगाडि बढ्ने हो? के यसै गरी समाजवादको गन्तव्यमा पुग्न सकिने हो? अझै पनि आस्थाको धरोहरको रूपमा प्रचण्डलाई विश्वास गर्नेहरूले गम्भीरतापूर्वक प्रचण्डलाई सुझाव दिन जरुरी छ। घेराबन्दीबाट मुक्त हुनुहोस्। तपाईँको छोरीभन्दा योगदान पुर्याएका अरू कोही छैनन्। जुन जुन कार्यकर्ता नेताहरूले कम्युनिस्ट आन्दोलनमा योगदान पुर्याएका छन्, आज ती इमान्दार कार्यकर्ताहरू किनारा लागेका छन्। अनि तपाईँका भारदारहरूले भन्दैछन्, यदि तपाईँकी छोरीबाट तपाईँलाई अलग गरियो भने तपाईँको शासन कुशासनतिर जान्छ, तपाईँ असफल बन्नुहुन्छ भनेर तपाईँको यो खालको चाकडी गरिरहेका छन्। यो चाकडीबाट बाहिरिनुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिने बाहेक अरू के नै गर्न सकिन्छ र? तर सुझाव सुन्ने नसुन्ने प्रधानमन्त्री प्रचण्डको आफ्नो सुझबुझको कुरा हो। तर प्रधानमन्त्री प्रचण्डको शासन शैलीले भनिरहेको छ, प्रधानमन्त्री प्रचण्ड सामन्तवादको गन्तव्यतिर आँखामा पट्टी लगाएर अगाडि बढिरहनु भएको छ। यसरी जनतालाई सुशासन दिन सकिन्न, जनताको बीचमा यसरी लोकप्रिय बन्न सकिन्न। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।